ल अबको हाम्रो यात्रा सुरु मेलम्चीबाट छिन्तीसम्मको लागि होइन त।
हो।
दुई शब्द दिनु पर्ला यता क्यामेरामा।
ए अब हामी चाहिँ पाँच पोखरी भन्ने ठाउँमा जाँदैछौँ। बास कहाँ हुन्छ भन्ने थाहा पनि छैन अहिलेसम्म। अनि आज चाहिँ बेलुकासम्म पुगिन्छ भन्ने कुरा छ। ल हो, आज पुगिन्छ अरे त्यस्तै भन्नु।
पाँच पोखरी पुगिन्छ? ल लाग्यो है त्यसो भए। ल पछ्याउनु है, ल है त। ल ल अब चाहिँ
In 200 meters, sharp left to stay on Melamchi Road.
Sumo station Melamchi काटेर गइयो। यहाँ पुल छ होइन त।
Sharp left to stay on Melamchi.
के ठ्याक ठ्याक गरे त यो? के ठ्याक ठ्याक गरे हो? अह बाटो चाहिँ खोला रहेछ। जुत्ता उठाउनु है। खोला रहेछ। बाटो त्यस्तो हराम जाते बाटो रहेछ। पानी पऱ्यो भने चाहिँ हिलो हुने रहेछ है। तर यो मायामा के को डर। मेलम्ची बजार चाहिँ यो रहेछ। ट्याप्प गरेर भर्खर खनेको बाटो रहेछ। जुत्ता त हिलो पनि जाने भइगयो छ नि। बाटो गाडी पनि बाटो चाहिँ हरामी नै रहेछ। के हो यो बाटो हेर्दा त बाटो अनि जुत्ताले काम गर त। परबाट गाडी आउँदैछ। अब खुट्टा नठेकी यहाँ त नहुने भयो त यार है। अब टेक्नै परेको नि। पाँच पोखरी, पाँच पोखरी, पाँच पोखरी नाच्छ मात्रै त ब्यागको मार्शल। पाँच पोखरी त चाले। ल है त पाँच पोखरी जाउँ त, पाँच पोखरी जाने हो अगाडि। ऊ यहाँ बग्दा रहेछ फेरि। आम्मामामामा। यहाँ चाहिँ खुट्टा धोएर जानुपर्ने बेला भयो। बाटो त्यसो चाहिँ पाँच पोखरी जाने बाटो चाहिँ पुरै अफरोड रहेछ। त्यो पनि हिलो। अहिलेको दिनमा त यस्तो हिलो, बर्खा कस्तो थियो होला। साथीहरूले बाटो छेक्यो हामीलाई। आम्मामामा पाइएछ पाँच पोखरी सुनचाँदी पसल। यो चाहिँ तिते बानी गाउँ रहेछ नि त।
छैन कुन गाउँ यो पुरा गाउँ त गुम्सा, गुम्सा भन्ने गाउँ अझै सिन्धुपाल्चोक गुम्सा अन्त गुम्सा गाउँपालिका है, वडा कार्यालय हो के यो? पानी खानुहुन्छ? अझै पनि हामी यो छिम्तीको बाटोमै छौँ। छिम्ती अझै पुगेको छैन कि कुन गाउँ हो यो गाउँको नाम थाहा भएन। यस गाउँ चाहिँ नाम के भोटाङ, भोटाङ सिन्धुपाल्चोक ठाउँमा यो छ। फाइनल हामी छिम्ती हो यो, छिम्ती आएको क्या होइन अरे कता बाटो?
Welcome to simple डाँडामा राम्रो
छिम्ती हो दाइ, छिम्ती हो। कहाँसम्म जान्छ यो? माथि डाँडासम्म?
मान्छेहरू
ए
देउराली माथि अझै है।
यो छिम्ती आइएछ। कति फाइनल हामी छिम्ती आइपुग्यो। छिम्तीबाट अब देउरालीतर्फ हामी जाँदैछौँ। ल दाजु, ए कसको ल ए सबै भलगरै भलगर छ नि, सबै भलगरै भलगर, क्यामेरा मात्रै छ सबैको के हो,
यता हुनुहुन्छ उहाँ चाहिँ अब सबैजना भ्लगर यहाँ दाइ मात्रै छैन, उहाँ पनि निराश।
यता दाजु मात्रै।
टुप्पी डाँडा भन्दा पुगिँदैन।
आजको चाहिँ फाइनल हामी यो welcome टक्सिङ के हो चिनको के के हो देउराली भनेको के हेर्छ नि त। बाइक छोड्ने चाहिँ कता हो? बाइक छोड्ने यतै हो, यतै हो बाइक छोड्ने।
छोडिहाल्नु छ।
ओह्रालो जस्तो छ बाटो उता।
पाँच पोखरी जाँदाखेरिको यात्रा थकानदेखि लिएर हिँडेको अवस्थादेखि लिएर हिँडेको सबै कुराको पोजिसन, जब यो ठाउँमा आइपुगिन्छ त्यसपछि हिँड्दाको अवस्थादेखि लिएर सबै कुराको एक्सपेरिमेन्ट चाहिँ गर्ने ठाउँ चाहिँ यो ठाउँ हो है। लगभग हामी 3700 भन्दा पनि धेरै, लगभग 4000को हाराहारीमा हामी आइसकेका छौँ। यो ठाउँ एकदमै दामी भनेर अब मेरो लागि होला, तपाईँहरू जब यो हेर्नुहुन्छ आउनुहुन्छ अनि यसको एक्सपेरिमेन्ट गर्नुहुन्छ क्या, त्यसपछि चाहिँ लाग्छ कि पाँच पोखरी चाहिँ जिन्दगीमा एकचोटि जानै पर्ने रहेछ।
सलाम गर्नुपर्छ पर्दैन हौ।
ल यात्रा भनेको जारी छ अनि हामी चाहिँ यसरी अगाडि बढाइराखेका छौँ। जति थकान भए तापनि यो माथि चुचुरामा पुग्नको लागि एक्साइटेड भन्ने कुरा चाहिँ हामीसँग छ। त्यही भएर चाहिँ हामी जोस र जाँगरको साथ हामी नन स्टप रनिङमा हामी गइरहेका छौँ। अनि
ओह्रालो जस्तो छ बाटो उता। हो, हिँड्ने चाहिँ यस्तो हुनुपर्छ। हिँड्ने चाहिँ यो हो नि त होइन, हिँड्ने चाहिँ यस्तो हो नि त।
हजुर हजुर।
ओहो, अब 2 घन्टा लाग्छ। आम्मा।
यसरी खिचेर
ल यहाँ चाहिँ नि हाम्रो भाइरल सर हुनुहुन्छ, उहाँ चाहिँ युट्युबर हो, एकदम नेपालको चर्चित
मेरो चाहिँ
रमाइलोसँग काठमाडौँबाट हामी रमाइलोसँग आइपुग्यौँ, बडो
युट्युबर। उहाँ चाहिँ युट्युब खिच्दै हुनुहुन्छ है।
हो म चाहिँ यहाँ पोखरी देखाउँ।
आनन्दसँग।
इन्द्रावतीको हिस्ट्री है यस्तो छ। 5 पोखरी मध्येको एउटा पोखरी,
उतापट्टि पनि पोखरी नै रहेछ।
यहाँ एउटा पोखरी, 5 पोखरी मध्येको। ल गाइजहरू, यस यस
यो ठाउँ त फाइदाको छैन त, धेरै फाइदाको छ। ल